गुरु गोरखनाथको मठ हो। अद्भुत कुरा हेर्नु त, जीवित समाधि लिएको यस्ता योगीहरू पनि नेपालमा यहीँ हाम्रो दाङमा हुनुहुन्थ्यो।
योगीहरूको लीला अद्भुत हुन्छ। योगि रत्ननाथ 600 वर्ष बाँच्नु भएको थियो, जो धेरै समय दाङको गोरक्षे मठमा बिताउनु भएको थियो। आज म गोरक्षे रत्न पुस्तकालय, यहाँको अद्भुत वातावरण, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले तरबार दिएको सुन्दर चित्र, यहाँको यो अद्भुत सुन्दर फुलबारी, गुरु रत्ननाथको दर्शन लगायत यहाँका अन्य देवी देवताहरूको दर्शनसँगै गोरक्षनाथ मठको गौशाला, यी यावत कुराहरू अवलोकन गर्दै यहाँको यो अद्भुत विराट वरको वृक्ष, ऐतिहासिक गलैँचीको वृक्ष, ऐतिहासिक सिद्ध रत्ननाथ कुवा, जहाँको पानीले भगवान रत्ननाथको आराधना गरिन्थ्यो, यो धेरै पुरानो कुवा, यी सबै लगायत मन्दिर परिसरको अवलोकन गर्दैछु। यो भिडियो पुरा हेर्नु है।
गुरु गोरखनाथको मठ हो जो चाहिँ घोराईमा अवस्थित छ। म चाहिँ हिजो साँझ यहाँ आएर बस्ने सौभाग्य मिलेको थियो। यहाँ चाहिँ हाम्रो शिवबाट, जो शिवले योग प्रचारको लागि अनेक थरी रूपहरू धारणा गर्नुभएको थियो, ती सबै योगीहरूको एकदमै सुन्दर ढङ्गले यहाँ वर्णन गरिएको छ। यो आश्रम अद्भुत सुन्दर छ। यहाँ तपाईँहरू आउनुभयो भने यहाँ बस्ने गरेर आउनु केही समय चाहिँ 2-3 दिन भए पनि। हेलो, दारी काटेर त मान्छे अर्कै पो भएको थियो म त। अब म यहाँबाट गुरु उता जाने यार, थोरै उता। ल thank you. म यहाँबाट चाहिँ उता जाँदैछु रुकुम।
ल त्यो ढोका हानिदिनु है। ल भयो।
ओहो, खासमा इलामबाट लारा गएर अहिले चाहिँ रुकुम हुँदै मुक्तिनाथ जाने गुरु।
ए हो र?
अस्तिसम्म त मेरो पनि दारी पुगेको थियो नि, मैले कटाइदिइहालेँ। यो हिजो चाहिँ अलिकति अप्ठ्यारो लाग्यो हुनाले
लेटै होला।
सो thank you तपाईँहरूलाई। अनि यहाँ त पानी परेर अब यहाँबाट लमाई चाहिँ थोरै अगाडि छ। लमाई गएर म चाहिँ त्यहाँबाट फेरि यतातिर जानुपर्छ, ट्रक चाहिँ यता सिधै डडेलधुरा जाने।
माथि घोराईतिर।
अनि घोराईमा आज चाहिँ म त्यही मन्दिरमा बस्छु होला। सो त्यहाँ पनि रमाइलो हुनेवाला छ। अब कति 2 घन्टामा पुगिन्छ घोराई? अब साँझ ठ्याक्कै बास बस्नु म त्यहाँ पुग्छु। रमाइलो छ यात्रा। यो 2.5 महिनामा म सबैभन्दा धेरै त ट्रकमै बसेँ होला। यहाँ त म कति सुतेँ नि कुरो यता यहाँबाट पनि। यो यात्रा निकै रमाइलो छ। बाँकी चाहिँ अब घोराई जाउँ, त्यहाँ हेरौँ त्यहाँ कस्तो छ। धेरै लिफ्टपछि म गोरखनाथ मन्दिरमा आइपुगेको छु। आज यतै बास हुन्छ होला सायद। यहाँ हाम्रो फुच्चे भाइ साइकलमा के छ?
यहाँको च्यानल सब्सक्राइब गर्नु होला।
ल यार, भाइले पनि सब्सक्राइब भनिदिइसक्नुभयो, तपाईँहरू पनि गर्नु होला।
मन्दिर चाहिँ सिधा जानु, त्यो ओरेन्ज ओरेन्ज कलर देखिरह नि, त्यही हो।
त्यही पारी हो, ए नजिकै हो। ए ल ल जाम क्या अब माथिसम्म फर्केर आउनु।
मेरो साइकल होइन,
के भयो त? अर्कैको जाने हिँड्ने हो नि त यार। आफ्नो भए बेला त बरु जोगाएर राख्ने, अर्कोमा त हिँडिहाल्ने हो। आउनु जाम, नजाने। ल सो म गोरखनाथमा चाहिँ आइपुगेँ, माथि छ। ल यो चाहिँ एकदमै फेमसै मन्दिर हो यो गोरखनाथ चाहिँ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। सो यो शिव गोरक्षनाथ रहेछ। यहाँ प्रहरीको ऊ पनि छ। यहाँ हेर्नु, ल हेर्नु, नमो शिव गोरखनाथ। यहाँ चाहिँ गोरखनाथ आएर यहाँ धेरै बसेको कहानी छ होइन। यहाँ तपाईँको यस्तो कुराहरू लेखेको छ। अब।
म चाहिँ फाइनल्ली गोरक्षनाथ मन्दिर घोराई चौघेरामा बसेको छु। सो आजको रात यहाँ हुन्छ, भोलि यहाँबाट फेरि यात्रा सुरु गर्छु। मन्दिर चाहिँ अद्भुत छ। दाङ आएको बेला तपाईँहरू छुटाउनै नहुने ठाउँ चाहिँ यो मन्दिर है। यो अद्भुत छ। अनि यहाँ सबैभन्दा अद्भुत के छ भने यहाँ पिपलको रुख छ, बरपिपलको, जो मैले आजसम्म देखेका बरपिपलहरूमा एकदमै भिन्न छ। यो अद्भुत रुखको दर्शन गर्न पनि तपाईँहरू यहाँ आउनुहोला। यहाँ श्री भगवान गोरखनाथ, यहाँ यो चाहिँ पिपल एकदमै ठुलो छ, मन्दिर यता छ। सो दाङ आएको बेला चाहिँ तपाईँहरू छुटाउँदै नछुटाउनु है। यो अद्भुत छ यो मन्दिर त। अनि यो चाहिँ धेरै पुरानो हो, गुरु गोरखनाथ नै यहाँ बसेको ठाउँ हो। त्यो हुनाले
ल हामी त यहाँ गोरखनाथ मन्दिरमा लुतो फाल्दैछौँ है। ल जय जय हो, जय हो, जय हो। ल यहाँ चाहिँ लुतो फालेर सकियो। सौभाग्यले आज यहाँ शिवपुरीमा आएर लुतो फाल्ने अवसर मिल्यो। शम्भो। ल
राजा माथि बस्थ्यो। ध्यान गर्नुहुन्थ्यो कि यो के अरे रत्ननाथ बाबाको पुरै।
गोरखनाथको मठ हो जो चाहिँ घोराईमा अवस्थित छ। म चाहिँ हिजो साँझ यहाँ आएर बस्ने सौभाग्य मिलेको थियो। यहाँ चाहिँ हाम्रो शिवबाट, जो शिवले योग प्रचारको लागि अनेक थरी रूपहरू धारणा गर्नुभएको थियो, ती सबै योगीहरूको एकदमै सुन्दर ढङ्गले यहाँ वर्णन गरिएको छ। यो आश्रम अद्भुत सुन्दर छ। यहाँ तपाईँहरू आउनुभयो भने यहाँ बस्ने गरेर आउनु केही समय चाहिँ 2-3 दिन भए पनि। बाँकी चाहिँ तपाईँहरू रत्ननाथ बाबाको बारेमा मैले थोरै कुराहरू थाहा पाएको थिएँ, तर उहाँ चाहिँ यहीँ बस्नु भएको रहेछ र यहीँबाटै अन्तर्ध्यान हुनुभएको रहेछ। त्यो कुरा पनि मैले यहाँ आएपछि थाहा पाएँ। उहाँ एकदमै लामो आयु बाँच्नु भएको थियो भन्ने कुरा पनि मैले सुनेको चाहिँ थिएँ, तर 600 वर्षभन्दा धेरै उहाँ जीवित हुनुभएको रहेछ। अनि यही ठाउँबाटै अन्तर्ध्यान हुनुभएको यो अद्भुत भूमि साह्रै सुन्दर छ। त्यसपछि हाम्रा योगाचार्यहरू नाथहरूको सानिध्यमा यहाँ बस्न पाउनु सौभाग्यको कुरा हो। यता हाम्रो काल भैरवको मन्दिर छ भने यता चाहिँ रत्ननाथ बाबाकै मूर्ति छ। यो चाहिँ यहाँको मेन मन्दिर हो। उता गोरखनाथ बाबाको मन्दिर पनि छ, लगायत थुप्रै देवी देवताहरूको मन्दिर यो अद्भुत स्थानमा छ। मलाई एक दिन यहाँ थप बस्ने सौभाग्य मिल्यो। हिजो आएको थिएँ म, आज चाहिँ म यहीँ छु। सो अद्भुत छ। अब यहाँबाट यात्रा फेरि अर्को ठाउँमा हुन्छ। यहाँ जति बसियो भरपुर ऊर्जाका साथ म यहाँ बसेँ। अब चाहिँ तपाईँहरू आउनुहोला।
सबको मङ्गल होस्।
ट्रान्सफर गरेको यो ठाउँ चाहिँ परिवर्तन भएर।
यो स्थान चाहिँ बाबा रत्ननाथ बसेको स्थान हो भन्ने गरिन्छ। यहाँ धेरै ठुला बरका वृक्षहरू छन् जो चाहिँ अनौठा छन्। झट्ट हेर्दा यो लरै लराबाट यिनको जराबाट मात्रै ठडेका छन् जस्तो छ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ बर होइन, यो सबैतिर गर्दा 8-10 वटा बुट्टा छन्। यहाँ एउटा पनि पिपल चाहिँ छैन फेरि, त्यस्तो अनौठो छ यहाँ। अनि रुखहरू पनि छुट्टै किसिमका छन् हो। यहाँ त झट्ट हेर्दा चाहिँ नौलो प्रकारको, अनि एउटा रुखबाट प्रत्येक रुख जोडिएको छ। हेर्नु, यहाँको अचम्म लाग्दो कुरा चाहिँ त्यो छ यहाँ। अब यो रुखबाट यो रुख जोडिएको छ, हेर्नु त, यहाँबाट फेरि यो जोडिएको छ, यो जोडिएको छ, यहाँ दुईवटा छन् दुवै जोडिएका छन्, पारी दुईवटा छन् दुवै जोडिएका छन्। यो अनौठो छ। यो हेर्न पनि तपाईँहरू गोरखनाथ मन्दिरमै आउनुपर्छ है। क्या हुआ? अरे यहाँ चाहिँ यो सबै जति पनि मन्दिरहरू छ सब नाथ बाबाहरूको समाधि स्थल हो। यहाँ चाहिँ एउटा अद्भुत कुरा के छ भने यहाँको एकजना साधुले चाहिँ जीवित समाधि लिनुभएको थियो होइन, जो चाहिँ तपाईँको सिद्धयोगी वैद्यनाथका चेलाको समाधि हो। यो चाहिँ यहाँ के लेखेको छ भने श्री गोरखनाथ पात्र देवता श्री रत्ननाथ मठमा बस्ने सिद्धयोगी वैद्यनाथले आफू ब्रह्मलीन हुने समयमा जीवित समाधि लिने प्रतिज्ञा अनुसार निज सिद्धयोगी वैद्यनाथका चेलाले पनि जीवित समाधि लिने इच्छा गरेको र समाधि लिनु पूर्व मेरा समाधिमा श्री गोरखनाथ पात्र देवता सिद्ध रत्ननाथको गर्भगृह पूजा स्थल सफा गरेर कसिङ्गर र झाडु राखिदिनु भनी इच्छा गरेको हुँदा प्राचीन समयदेखि उहाँको कामना अनुसार दैनिक पूजास्थल गर्भगृह सफा गरेको कसिङ्गर र झाडु निज चेलाको समाधिमाथि पूजास्थल गर्भगृह झाडु समाधिमाथि राख्ने परम्परा कायमै छ। यो समाधि जीर्ण हुने भएकाले जीर्णोद्धार गरियो, जीर्ण भएर चाहिँ यो जीर्णोद्धार गरेको रहेछ। यो चाहिँ अद्भुत कुरा हेर्नु त, जीवित समाधि लिएको स्थान। यस्ता योगीहरू पनि नेपालमा यहीँ हाम्रो दाङमा हुनुहुन्थ्यो र हामी धेरैलाई यो कुराहरू थाहा छैन। यस्ता कुराहरूको अध्ययन गर्न तपाईँहरू साधु सन्तहरूको सङ्गत गर्न जरुरी छ। जो लीला साधु सन्तहरूसँग छ त्यो अद्भुत छ। साधु लीला को जाने। यो चाहिँ गोरखनाथ मन्दिरमा रहेको र दाङ जिल्लाकै ऐतिहासिक वृक्ष हो। यहाँ लेखिएको छ प्राचीन ऐतिहासिक गलैँचीको वृक्ष होइन। यो ऐतिहासिक गलैँचीको वृक्ष मन्दिर स्थापना भए लगत्तै भएको मानिन्छ। सेतो रङ्गमा फुल्ने यो वृक्ष दाङ जिल्लाकै ऐतिहासिक वृक्ष हो। हेर्नु त माथि एकदमै ठुलो छ यो वृक्ष र धेरै वर्ष पुरानै मानिन्छ पक्कै पनि। धुना घर, यहाँ चाहिँ साधु सन्तहरूले धुना लगाउने ठाउँ हो। क्षेत्रफल एकदमै धेरै फैलिएको छ भने यता धर्मशाला पनि निर्माण हुँदैछ। हेर्नु त, ल यहाँ हेर्नु, यो चाहिँ विक्रम सम्वत 809 सालमा श्री गोरक्षे पात्र देवता सिद्ध रत्ननाथ मठको स्थापना भएसँगै यस ऐतिहासिक कुवाको स्थापना भयो। दाङ जिल्लाकै ऐतिहासिक यो कुवाको जलद्वारा भगवान्लाई स्नान पूजा आदि नित्य कर्म गरिन्छ। 33 मिटर गहिराई यो कुवालाई अत्यन्त पवित्र मानिन्छ। ल यहाँ हेर्नु त, पानी छैन हो र?
यो त एकदम गहिरो छ, पानी सानी छैन।
ल यो चाहिँ अलि
पानी छ?
पुरानो गराएछन् होइन अहिले त। ल धेरै ठुलो रहेछ नि त यो त। अनि यहाँ हेरेर यो त डेन्जर छ।
पानी छ?
तल चाहिँ तल पानी त छ होइन, तर अब कमै देखिन्छ यहाँबाट घाम। यहीँ छ मन्दिरमा, तपाईँ यहाँ बेला हेर्न सक्नुहुन्छ।
चाहिँ कहाँ हो नि?
बङ्गलाचुली
बङ्गलाचुली भने चाहिँ कता?
बङ्गलाचुली भनेपछि कता भन्नु त?
म त अनि इलामको नि त, अनि कहाँ यहाँको होला?
ए, दाङ जिल्लामै पर्छ।
हो, ल यहाँ हेर्नु त। अनि आज स्कुल छैन तपाईँहरूको?
नै, बिदा।
के को बिदा?